अहिले चाहिँ म लुम्बिनी प्रदेशलाई ठ्याक्क यसको बोर्डरमै छु भनौँ न। लुम्बिनी प्रदेश र कर्णाली प्रदेशको ए सुदूरपश्चिम प्रदेश र लुम्बिनी प्रदेशको बोर्डरमा छु।
होइन, सुदूरपश्चिम।
यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो कर्णाली पुल, ब्याकमा चाहिँ कर्णाली पुल छ, तल धमिलो पानी कर्णाली नदी बगेको छ। म चाहिँ रोडमा छु, धेरै भएछ म यतातिर नआएको। यहाँ चाहिँ एउटा यो देख्न सक्नुहुन्छ, यो चाहिँ लुम्बिनी प्रदेशमा तपाईँलाई हार्दिक स्वागत छ भनेर यो चाहिँ यो गेट बनेको रहेछ। यो चाहिँ म पहिला आउँदा बनेको थिएन, अहिले चाहिँ ल हेर्न सक्नुहुन्छ तपाईँले। हामी साथीहरू सबै भिडियोमा व्यस्त हुनुहुन्छ, म पनि एउटा हल्का क्लिप लिगौँ भनेर। अब यो चाहिँ यो पुल कर्णाली पुल लम्बाइ 500 मिटर, लौ हेर्नु त आधा किलोमिटर पुल रहेछ। Cable stayed bridge. यो चाहिँ यति पिल्लरको यही पिल्लर देखेको पिल्लरमा मात्रै यो पिल्लर यो पुल अडेको छ।
र यही एउटा पिलरमा
यो एउटा पिल्लरमा मात्र अडेको छ।
यो एसियाकै नमुना पुल भनेर भन्छ।
अब चाहिँ एसियाको नमुना पुलमा छु। अब यहाँबाट चाहिँ हामी सुदूरपश्चिम प्रदेशतिर लाग्यौँ। यो चाहिँ तारै तार देख्न सक्नुहुन्छ, सिङ्गल सिङ्गल पोलमा तारै तार यसरी।
अस्ति ट्रकमा हुँदाखेरि यहाँ यो जडा पनि जलेको यो देखाउनु न।
ए
यहाँबाट 16जनाले केटाहरूले हाम फालेर होलीको बेला
यो चाहिँ ए अस्ति एकदम भाइरल भिडियो अलि केही समय अगाडि यहाँ पुलबाट मान्छेहरू हाम फालेर एकजनाको डेथ पनि भएको थियो। त्यो चाहिँ यहीँ यही नदीमा हो, यही पुलबाट हाम फालेको हो। यही पुलमा अस्ति चाहिँ एउटा लाइटर क्यारियर गर्ने एउटा के अरे ट्रकमा चाहिँ आगो लागि भएको यहीँ पुल नजिकै, यहाँ त्यहाँ नजिकै यहाँ ब्याक साइडमा रहेछ त्यो अस्ति लाइटर क्यारियर गरेको ट्रकमा चाहिँ आगो लागि भएको। अब यही पुलमा फेरि 16जना हाम फाल्दा फेरि एकजनाको चाहिँ एकदम अकल्पनीय मृत्यु भएको ठाउँ पनि यहीँ हो। अब हेर्नुहोस् यो कर्णाली माथि जुम्लादेखि नै सुरु भएको छ। म चाहिँ त्यो जुम्ला पनि त्यहाँदेखि नै म चाहिँ त्यहाँ पनि पुगेको छु। त्यहीँदेखिको पानी सङ्कलन हुँदै पहाडदेखि हुँदा हुँदै हुँदै
हुम्ला कर्णाली, हुम्ला कर्णाली, तिला कर्णाली हुँदै बगेको पानी बाजुराबाट बग्ने बुढीगङ्गा, बझाङबाट बग्ने सेती नदी हुँदै यो कर्णालीका सातवटा जिल्ला के अरे सातवटा नदी मिलेर यो अहिले चाहिँ यो कर्णाली नदी बनेको छ होइन।
यो चाहिँ पुरै
अब यो नदी चाहिँ
अब यहाँबाट
यहाँबाट बगेर भारत जान्छ। भारतमा चाहिँ यो नदीलाई घाँगरा भनेर घाँगरा नदीको नामले चिनिन्छ। भनौँ
त्यस पछाडि अरू केही छ सर?
यो त एकदम भनौँ न नेपालकै लामो नदीको रूपमा पनि चिनिन्छ कर्णाली नदी। पहिलो स्तरको नदीमा एउटा कर्णाली नदी पनि हो। यो चाहिँ तपाईँको ठ्याक्कै एउटा पिलरमा गाडेको पुल हो।
अब चाहिँ के खाने अरे सर यहाँ?
हामी चाहिँ यहाँको कर्णालीको माछा खाने हो होइन।
कर्णाली चिसापानी।
कराई चिसापानी, कर्णाली चिसापानीमा माछा, फ्राई माछा पनि खाने हो।
भाइले एउटा भए हुन्छ।
अब हामी चाहिँ कर्णालीको यहाँ चिसापानीमा पुग्छौँ। यहाँ चाहिँ माछा एकदम फेमस ठाउँ हो।
भन्ने उहाँ टिकटकर हो नि।
हेर्नुहोस् यो चाहिँ कर्णाली नदी, पानी पुरै बगेको छ, पुरै धमिलो पानी। यहाँबाट चाहिँ तल पानी बगिरहेको छ, वरपर डाँडाहरू हरियाली, एकदम रमाइलो ठाउँ छ। यहाँ चाहिँ मान्छेहरू इन्टरटेनमेन्टको लागि घुम्नको लागि एकदम धेरै पुलभरि मान्छे देखिएको छ।
यही नदी दुई ठाउँमा, यही नदी दुई ठाउँमा
दुइटै पर्छ नि, एउटै पुलले दुइटै पुल्ला, बिचमा जङ्गल छ, दुइटै पुल्ला गरेछ भने तपाईँलाई थाहा छ कि छैन?
दुई पुल छ। त्यही त एउटा नदीमा दुई पुल छ।
होइन, एउटा पुल छ, दुई नदी छ। बनाउनु त बनाएको हो।
ल यहाँ चाहिँ अहिले चाहिँ मान्छे फोटो खिच्नलाई यताउतिको लागि यो पुलमा भाइरल। ल, पुरै व्यावसायिक फोटो खिच्न, यहाँ ड्रेस लगाउन पुरै भाइरल भएको रहेछ यो कर्णाली पुलमा। यहाँ हेर्नुहोस् ल, ड्रेस लगाएर यसरी फोटो खिच्नको लागि हामी चाहिँ अहिले यो
के अरे कैलालीमा प्रवेश।
अब कैलाली जिल्लामा चाहिँ हामी प्रवेश गऱ्यौँ। महाकाली 126 किलोमिटर भने यसको अर्थ के छ?
हजुर, महाकाली महेन्द्रनगर।
महाकाली यहाँदेखि महेन्द्रनगर 126 किलोमिटर
होइन, त्यति त पर्दैन, त्यति त पर्दैन।
होइन, महेन्द्रनगर 121, अतरिया 78 हो रहेछ क्या हो।
21 78।
ल, सडक डिभिजन नेपालगञ्ज बाँके।
महेन्द्र राजमार्ग।
धन्यवाद। ल धन्यवाद।